ओम शान्ति। आज मिति 2082 मंसिर महिनाको 5 गते शुक्रबार, तदनुसार 21/11/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी अहिले ईश्वरीय सेवामा छौ। तिमीले सबैलाई सुखको मार्ग बताउनु छ, छात्रवृत्ति लिने पुरुषार्थ गर्नु छ। तिमी अहिले ईश्वरीय सेवामा छौ, तिमीले सबैलाई सुखको मार्ग बताउनु छ, छात्रवृत्ति लिने पुरुषार्थ गर्नु छ। प्रश्नमा, तिमी बच्चाहरूको बुद्धिमा ज्ञानको राम्रो धारणा भइसकेपछि कुन डर निस्किन्छ? उत्तरमा छ, भक्तिमा जुन डर हुन्छ, गुरुले हामीलाई श्राप नदिउन्, यो डर ज्ञानमा आएपछि, ज्ञानको धारणा गरेपछि निस्किन्छ। किनकि ज्ञान मार्गमा कसैले श्राप दिन सक्दैन। रावणले श्राप दिन्छ, बाबाले वर्षा दिनुहुन्छ। रिद्धि सिद्धि सिक्नेहरूले यस्तो हैरान पार्ने, दुःख दिने काम गर्छन्। ज्ञानमा त तिमी बच्चाहरूले सबैलाई सुख दिन्छौ। शिव बाबा भन्नुहुन्छ, भक्तिमा गुरुले श्राप दिनुहुन्छ कि भन्ने डर हुन्छ, तर ज्ञानमा सद्गुरु परमात्मा शिव बाबा भएको हुँदा उहाँले हामीलाई केवल आशीर्वाद दिनुहुन्छ, वर्षा दिनुहुन्छ। ज्ञानको मार्गमा श्राप दिने कुरै हुँदैन। रिद्धि सिद्धि सिक्नेहरूले मानिसलाई धेरै दुःख दिन सक्छन्, हैरान पार्न सक्छन्, तर ज्ञानको बाटोमा हामीले एक दुसरालाई आशीर्वाद दिनु छ, दुवाई दिनु छ, सबैलाई सुख दिनु छ, सुख लिनु छ। एक शिव बाबालाई जीवनको आधार बनाएर आफ्नो अधिकार लिनु छ। त्यसैले ज्ञानको राम्रो धारणा भइसकेपछि कसैले मलाई श्राप दिन्छ कि भन्ने डर निस्किन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, तिमीहरू सबै पहिला आत्मा हौ, यो पक्का निश्चय गर्नु छ। बच्चाहरूलाई थाहा छ, हामी आत्माहरू परमधामबाट आउँछौँ, यहाँ शरीर लिएर पाठ खेल्न। आत्माले नै पाठ खेल्छ। मनुष्यले फेरि सम्झिन्छन् शरीरले नै पाठ खेल्छ। यो हो सबैभन्दा ठुलो खेल। बाबा भन्नुहुन्छ, मुख्य कलाकार या अभिनय गर्नेवाला आत्मा हो। आत्माले शरीरको आधार लिएर खेल खेल्छ, तर मानवहरूले बुझेका छन् जीवन केवल एक शरीर हो, शरीरले नै पुरा खेल खेल्छ। यो सबैभन्दा ठुलो भुल हो। आफूलाई शरीर मान्नु यो नै एक नम्बरको भुल हो, जसकारण आत्मालाई कसैले चिन्दैनन्। यो आवागमनमा हामी आत्माहरू आउँछौँ जान्छौँ, यो कुरा भुल्दछन्। त्यसैले बाबाले नै आएर आत्मा अभिमानी बनाउनु पर्छ। वास्तवमा हामी अविनाशी आत्मा हौँ। यो संसार नाटकमा आउने, खेल खेल्ने अनि फेरि यो संसार छोडेर परमधाम फर्कने आत्मा नै हो भन्ने कुरा बिर्सिन्छन्। त्यसैले भगवान आफै आएर हामी सबैलाई आत्मा अभिमानी बनाउनु पर्छ। यो कुरा पनि कसैले जान्दैनन्। बाबाले नै सम्झाउनुहुन्छ आत्माले कसरी पाठ खेल्छ। मनुष्यको बढीमा 84 जन्मदेखि लिएर कम्तीमा हुन्छ 1-2 जन्म। आत्माले त पुनर्जन्म लिइरहन्छ। यसबाट सिद्ध हुन्छ धेरै जन्म लिनेले धेरै पुनर्जन्म लिन्छन्, थोरै जन्म लिनेले कम पुनर्जन्म लिन्छन्। जसको 5000 वर्षभित्र 84 जन्म हुन्छ उसले धेरै पुनर्जन्म लिनु पर्यो। जसको एक जन्म हुन्छ ऊ त सिधा परमधामदेखि आयो, एक जन्म पुरा गर्यो, परमधाम नै फर्कियो।
उसको पुनर्जन्म कल्पपछि मात्र हुने भयो। जसको 2 जन्म, 4 जन्म, 8-10 जन्म हुन्छ, उनीहरूको त्यसै अनुसार पुनर्जन्म हुन्छ। जसरी नाटकमा कसैको सुरुदेखि अन्त्यसम्म पाठ हुन्छ, कसैको थोरै पाठ हुन्छ, यो कुनै मनुष्यले जान्दैनन्। आत्माले आफूलाई नै चिन्दैन भने आफ्नो बाबालाई कसरी चिन्दछ? संसारभरि मानिसहरूले भन्दछन् भगवानलाई भेट्न सकिँदैन, भगवान कहाँ हुनुहुन्छ चिन्न सकिँदैन। अब भगवान भन्नुहुन्छ मानिसले आफूले आफैलाई चिनेको छैन, आत्माको अनुभवै गरेको छैन भने बाबालाई कसरी चिन्दछ त? आत्माको कुरा हो नि। बाबा हुनुहुन्छ आत्माहरूका भगवान हुनुहुन्छ हामी सबै मानव आत्माहरूको पिता। आत्माको अनुभूति पछि मात्र भगवानसँग भेट हुन्छ। श्रीकृष्ण त आत्माहरूका पिता हुनुहुन्न। श्रीकृष्णलाई निराकार त भनिँदैन, साकारमा नै उहाँलाई चिनिन्छ। आत्मा त सबैको हुन्छ। हरेक आत्मामा त पाठ पहिल्यै निश्चित हुन्छ। यी कुरा तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार छन् जसले सम्झाउन सक्छन्। बाबा भन्नुभयो, तिमी बच्चाहरूमध्ये पनि सबैजनाले एकै प्रकारले बुझेर बुझाउन सक्दैनौ। तिम्रो धारणा अनुसार तिम्रो पनि आफ्नो आफ्नो नम्बर अनि पुरुषार्थ अनुसार बुझेका छौ र बुझाउन सक्छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूले 84 जन्म कसरी लियौँ। यो होइन आत्मा सो परमात्मा। अब साधु सन्तहरू भन्नुहुन्छ आत्मा नै परमात्मा हो, तर भगवान भन्नुहुन्छ आत्मा अलग हो, भगवान अलग हुनुहुन्छ। होइन, बाबाले सम्झाउनु भएको छ हामी आत्मा पहिला सो देवता बन्छौँ, अहिले पतित तमो प्रधान छौँ, फेरि सतो प्रधान पावन बन्नु छ। सृष्टि पुरानो भइसकेपछि नै बाबा आउनुहुन्छ। बाबा आएर पुरानोलाई नयाँ बनाउनुहुन्छ, नयाँ सृष्टि स्थापन गर्नुहुन्छ। नयाँ दुनियाँमा हो नै आदि सनातन देवी देवता धर्म तिनीहरूको लागि नै भनिन्छ। पहिला कलियुगी शूद्र धर्ममा थिए, अहिले प्रजापिता ब्रह्माको मुख वंशावली बनेर ब्राह्मण बनेका छन्। कलियुगमा हामी सबै शूद्र वंशावली थियौँ। सङ्गम युगमा ब्रह्मा मुखको द्वारा अलौकिक जन्म लिएर शिवबाबाको श्रीमत अनुसार कर्म गर्दै गर्दै जाँदा आज कर्मको ब्राह्मण बनेका छौँ। ब्राह्मण कुलमा आउँदछन्। ब्राह्मण कुलको वंश, ब्राह्मण कुलको राजवंश हुँदैन। ब्राह्मण कुलकाले कुनै राज्य गर्दैनन्। यस समयमा भारतवर्षमा न ब्राह्मण कुलले राज्य गर्छन् न शूद्र कुलले राज्य गर्छन्। आजको यो कलियुगको अन्त घडीमा यो भारतवर्षमा राजाको राज्य पनि छैन, प्रजाको प्रजामाथि नै राज्य छ। न शूद्र कुलले राज्य गर्छन् न त ब्राह्मण कुलले नै राज्य गर्छन्। दुवैको राज्य भाग्य हुँदैन। फेरि पनि उनीहरूको प्रजामाथि प्रजाको राज्य त चल्छ। तिमी ब्राह्मणहरूको कुनै राज्य हुँदैन। हामी सङ्गम युगमा ब्राह्मण कुलका आत्माहरू गुप्त तरिकाले भविष्यको नवनिर्माणको कार्य गर्दैछौँ। भगवानको कार्यमा सहयोगी बनेका छौँ, तर गुप्त तरिकाले हाम्रो यस समयमा राज्य चल्न सक्दैन। तिमी विद्यार्थीहरूले पढ्छौ, बाबुले तिमीलाई नै सम्झाउनुहुन्छ यो 84को चक्र कसरी घुम्छ। सतयुग त्रेता फेरि हुन्छ सङ्गम युग। यो सङ्गम युगको जस्तो महिमा अरू कुनै युगको हुँदैन। यो पुरुषोत्तम सङ्गम युग। हामीले आफ्नो आत्मालाई सर्वश्रेष्ठ बनाउनेको कलियुग र सतयुगको बीचको सङ्गम युग, यो समय जति महत्त्वपूर्ण अन्य कुनै पनि समय हुँदैन। सतयुगबाट त्रेतामा आउँदछन्, दुई कला कम हुन्छ, त्यसैले उनीहरूको के महिमा गर्ने? गिर्नेको महिमा कहाँ हुन्छ र? कलियुगलाई भनिन्छ पुरानो दुनियाँ, अब नयाँ दुनियाँ स्थापना हुनु छ, जहाँ देवी देवताहरूको राज्य हुन्छ। उनीहरू पुरुषोत्तम थिए, फेरि कला कम हुँदा हुँदा कनिष्ठ शूद्र बुद्धि बन्दछन्। बाबा भन्नुहुन्छ सङ्गम युग उन्नतिको युग हो। आत्मामा जति पनि दिव्य ऊर्जा शक्तिहरू छ त्यसलाई रिचार्ज गर्नेको सर्वश्रेष्ठ समय हो। सतयुगमा गइसकेपछि हामी आत्माहरूको शक्ति घट्दै घट्दै जान्छ र घट्ने समयको महत्त्वभन्दा वृद्धि हुने समयको महत्त्व धेरै छ। उनीहरूलाई पत्थर बुद्धि पनि भनिन्छ। यस्तो पत्थर बुद्धि भन्दछन्। बाबा भन्नुहुन्छ, सतयुगदेखि तिमी आत्माहरूको शक्ति घट्दै घट्दै जाँदा कलियुगको अन्तसम्म आइपुग्दा तिमी कनिष्ठ शूद्र बुद्धि बन्दछौ, जसलाई पत्थर बुद्धि भनिन्छ। यस्तो पत्थर बुद्धि बन्दछन् जसको पूजा गर्छन्, उनीहरूको जीवन कहानीलाई पनि जान्दैनन्। बच्चाले बाबाको जीवनी जानेन भने वर्षा कसरी मिल्छ? अहिले तिमी बच्चाहरूले बाबाको जीवनी जान्दछौ, उहाँबाट तिमीलाई वर्षा मिलिरहेको छ। बेहदका बाबालाई याद गर्छौ, तुम मात पिता हम बालक तेरे भन्छौ भने अवश्य बाबा आउनुभएको थियो होला, त्यसैले त धेरै सुख दिनुभयो होला नि। बाबा भन्नुहुन्छ, म आएको छु, तिमी बच्चाहरूलाई अथाह सुख दिन्छु। शिव बाबा भन्नुहुन्छ, म यस संसारमा आइसकेको छु, म तिमी बच्चाहरूलाई अथाह सुख दिन्छु, सुख मिल्नेको बाटो देखाउँछु। मैले दिएको श्रीमत अनुसार कर्म गर्दै जाऊ। तिमी बच्चाहरू महान सर्वश्रेष्ठ देवात्मा, सुखी आत्मा, सम्पन्न आत्मा, पवित्र आत्मा बन्न सक्छौ। बच्चाहरूको बुद्धिमा यो ज्ञान राम्रोसँग हुनुपर्छ। ज्ञानलाई, यो रहस्यलाई राम्रोसँग बुझ, बुद्धिमा धारण गर, त्यसै अनुसार कर्म गर। त्यसैले तिमी स्वदर्शन चक्रधारी बन्छौ। तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र आत्मा अनुभूति गराएर भविष्यको बारेमा सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ, हामी नै देवता बन्छौँ। हाम्रो लक्ष्य हो मानवबाट देवता बन्नु। अहिले शूद्रबाट ब्राह्मण बनेका छौ। कलियुगी ब्राह्मण पनि छन्। ती ब्राह्मणहरूले जान्दैनन् हाम्रो धर्म अथवा कुल कहिले स्थापन भयो, किनकि उनीहरू हुन् नै कलियुगी। तिमीहरू अहिले डाइरेक्ट प्रजापिता ब्रह्माका सन्तान बनेका छौ र सबैभन्दा उच्च कोटिका हौ। शिव बाबा भन्नुहुन्छ, यस पुरुषोत्तम सङ्गम युगमा तिमी डाइरेक्ट ब्रह्मामुख वंशावली ब्राह्मण बनेका छौ। तिमी ब्राह्मण कुलका आत्माहरू सर्वश्रेष्ठ छौ, उच्च कोटिका हौ। बाबा बसेर तिम्रो पढाइको सेवा, सम्हाल्ने सेवा, श्रृङ्गार गर्ने सेवा गर्नुहुन्छ। सङ्गम युगमा स्वयं भगवान आफै आएर हामी आत्माहरूलाई पढाउने, सम्हाल्ने, श्रृङ्गार गर्ने सबै प्रकारको सेवा गर्नुहुन्छ। तिमी पनि छौ ईश्वरीय सेवामा मात्रै। परमात्मा पिताले पनि भन्नुहुन्छ, हामी आएका छौँ सबै बच्चाहरूको सेवामा। बच्चाहरूलाई सुखको मार्ग बताउँछु। बाबा भन्नुहुन्छ, अब घर जाउँ। शिव बाबा भन्नुहुन्छ, बच्चे अब घर जाउँ, घर जानेको तयारी गर। मनुष्यले भक्ति पनि गर्छन् मुक्तिको लागि। अवश्य जीवनमा बन्धन छ। बाबा आएर यी दुःखहरूबाट छुटाउनुहुन्छ। आज यो कलियुगमा सबै मानिसहरूको जीवन बन्धनको रूपमा परिवर्तन भएको छ। अलग अलग प्रकारका दुःख, रोग, शोकबाट भगवान छुटाउन आउनुभएको छ। भन्नुहुन्छ, बच्चे अब घर हिँड, घर जानेको तयारी गर। घर जाने आत्मा नै हो, त्यसैले केवल आफूलाई आत्मा सम्झ, आत्मा अनुभव गर। तिमी बच्चाहरूलाई थाहा छ, पछि त्राई त्राई गर्नेछन्, हाहाकार पछि जय जयकार हुनेछ। अहिले तिम्रो बुद्धिमा छ कति हाय हाय गर्नेछन् जब प्राकृतिक प्रकोप आदि हुनेछ। यो संसारमा यो कलियुगको विनाशको समयमा जब प्राकृतिक आपद हुनेछ तब सबै मानिसहरू त्राई त्राई गर्नेछन्, हाय प्रभु हाय प्रभु गर्नेछन्। युरोपवासी यादव पनि छन्। बाबाले सम्झाउनु भएको छ, युरोपवासीहरूलाई यादव भनिन्छ। देखाउँछन् पेटबाट मुसल निस्क्यो, फेरि श्राप दियो, तर श्राप आदिको त कुरा नै छैन।
महाभारतमा उल्लेख गरिएको छ, यादववासीहरूले आफ्नो पेटबाट मुसल निकाले अनि आफ्नो कुलको आफै विनाश गरे अनि गुरुले श्राप दिनुभयो। तर शिवबाबा भन्नुहुन्छ श्राप आदिको कुरा छैन, यो त ड्रामा हो। कलियुग पुरा भएर सतयुग हुनको लागि यो कलियुगको अन्त्य हुन आवश्यक छ। र युरोपवासी जसले पेटबाट मुसल होइन कि आफ्नो बुद्धिबाट मिसाइल्सको आविष्कार गरे, जसबाट धेरै आणविक अस्त्र शस्त्रहरू बनिसकेका छन्। जब तिनै आणविक अस्त्र शस्त्रहरूको प्रयोग हुनेछ तब यो सारा संसार जल्नेछ, विनाश हुनेछ। शिवबाबा भन्नुहुन्छ यो त ड्रामा हो। बाबाले वर्षा दिनुहुन्छ, रावणले श्राप दिन्छ। यो एक खेल बनेको छ। बाँकी श्राप दिने त अरू मनुष्य हुन्छन्, त्यो श्रापलाई उतार्ने पनि हुन्छन्। गुरु गोसाई आदिबाट पनि मनुष्यहरू डराउँछन्, कसैले श्राप नदिउन् भनेर। वास्तवमा ज्ञान मार्गमा कसैले श्राप दिन सक्दैन। शिवबाबा ज्ञान मार्गमा एक दुसरालाई आशीर्वाद दिन, सुख दिन, सबैलाई शिवबाबाको परिचय दिन, श्रेष्ठ कर्म गर्न, पुण्य कर्म गर्न सिकाउनुहुन्छ। बाबा आफै हामी सबैलाई कल्याण गर्न, उद्धार गर्न आउनुभएको छ। ज्ञानको बाटोमा एक दुसरालाई श्राप दिने हुँदैन, तर भक्तिको बाटोमा भक्तहरू गुरुहरूसँग, रिद्धि सिद्धि गर्ने मानिसहरूसँग डराउँदछन्, कहीँ श्राप नदिउन्। ज्ञान मार्ग र भक्ति मार्गमा श्रापको कुरा कुनै कुरा हुँदैन। जसले रिद्धि सिद्धि आदि सिक्छन् उनीहरूले श्राप दिन्छन्, मानिसहरूलाई धेरै दुखी बनाइदिन्छन्, हैन। रिद्धि सिद्धि तन्त्र मन्त्र सिक्नेहरूले एक दुसरालाई धेरै हैरान पार्छन्, दुखी बनाउँदछन्। पैसा कमाउनको लागि पनि त्यो धन्दा गर्दछन्। बाबाले भन्नुहुन्छ पैसा पनि धेरै कमाउँदछन्, भक्तहरूले यो काम गर्दैनन्। भक्तिमा पनि जो सच्चा भक्त छ, इमान्दार सत्यवादी भक्त छ, उसले कसैलाई श्राप दिने, दुःख दिने, अन्य कुनै व्यक्तिको कुभलो सोच्ने काम गर्दैन। तर रिद्धि सिद्धि सिक्ने मानिसहरूले, तन्त्र मन्त्र प्रयोग गर्नेहरूले दुःख दिन सक्छन्। बाबाले यो पनि सम्झाउनु भएको छ, सङ्गम युगमै पुरुषोत्तम शब्द अवश्य लेख, त्रिमूर्ति शब्द पनि अवश्य लेख्नुपर्छ र प्रजापिता शब्द पनि जरुरी छ, किनकि ब्रह्मा नाम पनि धेरैका छन्। प्रजापिता शब्द लेख्यौ भने बुझ्नेछन् साकारमा प्रजापिता ठहरिए। केवल ब्रह्मा लेख्नाले सूक्ष्म वतनवाला ब्रह्मा सम्झन्छन्। ब्रह्मा विष्णु शङ्करलाई भगवान भनिदिन्छन्। प्रजापिता भन्यौ भने सम्झाउन सक्छौ। प्रजापिता त यहाँ हुनुहुन्छ, सूक्ष्म वतनमा कसरी हुन सक्नुहुन्छ? विष्णुलाई त ब्रह्माको नाभिबाट निस्किएको देखाउँदछन्। तिमी बच्चाहरूलाई पनि ज्ञान मिलेको छ, नाभि आदिको कुनै कुरा नै छैन। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी बन्दछन्? सारा चक्रको ज्ञान तिमीले यी चित्रहरूबाट सम्झाउन सक्छौ। अब शास्त्रमा देखाइदियो, विष्णुको नाभि कमलबाट ब्रह्माको उत्पत्ति भयो अनि ब्रह्माको नाभि कमलबाट विष्णुको उत्पत्ति भयो। तर शिवबाबा भन्नुहुन्छ नाभिबाट कमलको फुल निस्किने अनि त्यहाँ ब्रह्मा उत्पत्ति हुने, यस्तो कुरा होइन। विष्णुको आत्मा नै 84 जन्म पुरा गरेर अन्तको अवस्थामा ब्रह्माको स्वरूपमा उनी बन्दछन्। अर्थात् विष्णुको अन्तिम जन्मको शरीरलाई निराकार शिव बाबाले आफ्नो साकार माध्यम बनाएर प्रजापिता नाम दिनुहुन्छ। बाबा भन्नुहुन्छ सारा चक्रको रहस्यलाई तिमी चित्रको माध्यमबाट सम्झाउन सक्छौ। चित्र बिना सम्झाउनमा मेहनत लाग्छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, ब्रह्मा नै विष्णु भन्नुहुन्छ, विष्णु नै ब्रह्मा भन्नुहुन्छ। यसलाई 84 जन्मको जो चित्र छ त्यसबाट सम्झाऊ। लक्ष्मी नारायणले 84 को चक्कर लगाएर फेरि ब्रह्मा सरस्वती बन्दछन्। बाबुले पहिलादेखि नाम दिनुभएको छ, भट्टी बनेपछि नाम दिनुभयो, फेरि कति गए। त्यसैले सम्झाइएको छ ब्राह्मणहरूको माला हुँदैन, किनकि ब्राह्मण हुन् पुरुषार्थी।
यज्ञको स्थापनाको समयमा जब 14 वर्षको भट्टी चलिरहेको थियो, त्यसै दौरान कति बाबाको बच्चा जसलाई बाबाले ब्राह्मण बनेपछि नाम परिवर्तन गरिदिनु भएको थियो, ती बच्चाहरू पनि यज्ञ छोडेर गए। त्यसैले बाबा भन्नुहुन्छ यो ब्राह्मणहरूको माला बन्दैन, किनकि ब्राह्मण पुरुषार्थी हुन्। आज धेरै राम्रो छन् भने भोलि फेरि तल गिर्न सक्छन्। कहिले तल कहिले माथि भइरहन्छ, ग्रह दशा लाग्छ। बाबा त जुहारी हुनुहुन्थ्यो। मोती आदिको माला कसरी बन्छ अनुभवी हुनुहुन्छ। ब्राह्मणहरूको माला पछाडि बन्छ। जब अन्त समय हुन्छ तब बल्ल रिजल्ट आउट हुन्छ, माला बन्दछ। आजसम्म पनि ब्राह्मणहरूको अवस्था तलमाथि भइरहन्छ। हामी सो ब्राह्मण दैवी गुण धारण गरेर देवता बन्छौँ, फेरि सिँढी उत्रिनु छ, नत्र 84 जन्म कसरी लिनेछन्? 84 जन्मको हिसाब यी 84 जन्मको हिसाबले यी निस्किन सक्छन्। तिम्रो आधा समय पुरा हुन्छ, त्यसपछि अरू धर्मवालाहरू थपिन्छन्। माला बनाउनमा धेरै मेहनत लाग्छ। कहीँ नहल्लिउन् भनेर धेरै सम्हालेर मोतीहरूलाई टेबलमा राखिन्छ, फेरि सियोले उनिहालिन्छ। कहीँ माला राम्ररी उनिएन भने फेरि माला तोड्नुपर्छ। यो त धेरै ठुलो माला। हामीले स्थूलमा मोतीको माला बनाउँदा पनि कति सम्हालेर बनाउनुपर्छ। मोतीको दानाहरूको साइज मिलाएर माला बनाउनुपर्छ। तर बाबा भन्नुहुन्छ यो त हो आत्माहरूको माला, यो धेरै ठुलो माला हो। तिमी बच्चाहरूलाई थाहा छ, हामीले पढ्छौँ नयाँ दुनियाँको लागि। भगवान धरतीमा आएर हामीलाई अनौठोको पढाइ पढाउनुहुन्छ। आज हामी सङ्गम युगमा यो पुरानो शरीरको द्वारा अध्ययन गर्छौँ र सत्ययुग त्रेता युगमा यसको फल, यसको प्रारब्ध भोग गर्दछौँ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई यो थाहा छ, हामी नयाँ संसारको लागि अध्ययन गर्दैछौँ, पढाइ पढ्दैछौँ। बाबाले सम्झाउनु भएको छ, सलोगन बनाऊ, हामी शूद्र सो ब्राह्मण, ब्राह्मण सो देवता कसरी बन्छौँ? आएर बुझ। शूद्रबाट ब्राह्मण अनि ब्राह्मणबाट देवता कसरी बन्न सकिन्छ त? आएर बुझ्नुहोस् भनेर लेख। यो चक्रलाई जान्नाले तपाईँ चक्रवर्ती राजा बन्नुहुनेछ, स्वर्गको मालिक बन्नुहुनेछ। यस्तो स्लोगन बनाएर बच्चाहरूलाई सिकाउनुपर्छ। बाबाले युक्तिहरू त धेरै बताउनुहुन्छ। वास्तवमा भ्यालु तिम्रो हो। तिमीलाई हिरो हिरोइनको पार्ट मिल्दछ, तिमी हिरा जस्तो बन्छौ, फेरि 84को चक्कर लगाएर कौडी समान बन्छौ। यो संसार नाटकमा सबैभन्दा मूल्यवान आत्मा तिमी बच्चाहरू हौ। तिमी हिरो हिरोइन पार्टधारी हौ। तिमी सत्ययुगको सुरुदेखि कलियुगको अन्तसम्म अलराउन्डर खेल खेल्दछौ, पार्ट बजाउँदछौ। कहाँ देव आत्माको स्वरूपमा थियौ, तर कलियुगको अन्तमा आइपुग्दा तिमी कौडी समान बन्यौ। अब हिरा जस्तो जन्म भने कौडीहरू, अब हिरा जस्तो जन्म मिल्छ भने कौडीहरूको पछाडि किन पर्छौ? यस्तो पनि होइन कुनै घरबार छोड्नु छ। बाबा त भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र हौ र सृष्टि चक्रको ज्ञानलाई जानेर दैवी गुण पनि धारण गरेमा तिमी हिरा जस्ता बन्नेछौ। शिवबाबा भन्नुहुन्छ आफ्नो घर व्यवहार सम्हाल्दा सम्हाल्दै इष्टमित्र, छर छिमेकी, घर परिवार सबैको बीचमा रहेर पनि आफूलाई कमल फुल समान पवित्र बनाएर आफ्नो जीवनलाई हिरा तुल्य बनाऊ। अवश्य भारतवर्ष 5000 वर्ष पहिला हिरा जस्तो थियो। यो हो लक्ष्य उद्देश्य। लक्ष्मी नारायणको यो चित्रलाई धेरै महत्त्व दिनु छ। तिमी बच्चाहरूले धेरै सेवा गर्नु छ। प्रदर्शनी सङ्ग्रहालयमा विहङ्ग मार्गको सेवा नगरी तिमीले प्रजा कसरी बनाउनेछौ? धेरै ठुलो ठुलो सेवा नगरेसम्म तिमीले प्रजा कसरी बनाउँछौ त? हुन त यो ज्ञान सुन्दछन् पनि, तर उच्च पद कुनै बिरलैले पाउँदछन्। उनीहरूको लागि नै भनिन्छ करोडौँमा कोही।
छात्रवृत्ति पनि कसैले लिन्छन् नि, 40-50 बच्चाहरू स्कुलमा हुन्छन्, उनीहरूमध्ये कुनै एकले छात्रवृत्ति लिन्छ, कोही अलिकति प्लसमा आयो भने उसलाई पनि छात्रवृत्ति दिन्छन्। यो पनि यस्तै हो। जसरी विद्यालयमा धेरै विद्यार्थीहरूमध्ये एक दुईजनालाई मात्रै स्कलरसिप मिल्छ, छात्रवृत्ति मिल्छ, त्यस्तै यहाँ पनि तिमी करोडौँमा एक दुईलाई कोही कोही बिरलै आत्माहरू जो पुरा पास हुन्छौ, पास विधानहरू हुन्छौ, उनीहरूलाई मात्रै छात्रवृत्ति मिल्छ। प्लसमा धेरै छन्, 8 दाना छन्, सो पनि नम्बरवार छन् नि, उनीहरू पहिला सुरुमा राजगद्दीमा बस्नेछन्, फेरि कला कम हुँदै जानेछ। लक्ष्मीनारायणको चित्र हो नम्बर 1, उनीहरूको पनि राजवंश चल्छ, तर चित्र लक्ष्मीनारायणको नै दिएको छ। यहाँ तिमीलाई थाहा छ चित्र त परिवर्तन हुँदै जान्छन्, चित्र दिएर के फाइदा, नाम रूप देशकाल सबै परिवर्तन हुन्छ। बाबा सम्झाउनुहुन्छ, सबैभन्दा पहिलो महाराजा महारानी लक्ष्मीनारायणको चित्रलाई नै लक्ष्यको रूपमा देखाइएको छ। तर सतयुगमा दोस्रो तेस्रो जन्ममा आउने राजा रानीहरूको नाम रूप देशकाल परिवर्तन हुँदै जान्छ। भले लक्ष्यको रूपमा लक्ष्मीनारायणकै एउटै चित्र देखाइए तापनि सतयुगमा अलग अलग जन्ममा अलग अलग नाम रूप रहन्छ नि। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। कल्प पहिला पनि बाबुले सम्झाउनु भएको थियो। यस्तो होइन, श्रीकृष्णले गोप गोपिनीहरूलाई सुनाउनु भयो। श्रीकृष्णका गोप गोपिनीहरू हुँदैनन्, न उनीहरूलाई ज्ञान सिकाइन्छ। उनी त हुन् सतयुगका राजकुमार, त्यहाँ कसरी राजयोग सिकाउनुहुन्छ वा पतितलाई पावन बनाउनुहुन्छ। अब तिमीले आफ्ना बाबालाई याद गर। मुख्य विषय छ हैन। अब तिमी बच्चाहरूले आफ्नो पिता निराकार शिव बाबा जो सधैँको पिता हुनुहुन्छ, अविनाशी पिता हुनुहुन्छ, उहाँलाई याद गर। बाबा फेरि टिचर पनि हुनुहुन्छ। टिचरलाई विद्यार्थीले कहिले भुल्न सक्दैनन्, बाबालाई बच्चाले भुल्न सक्दैनन्, गुरुलाई पनि भुल्न सक्दैनन्। बाबा त जन्मने बित्तिकै भन्दछन्, टिचर 5 वर्षपछि मिल्दछन्, फेरि गुरु वानप्रस्थमा मिल्दछन्। जन्मैदेखि गुरु बनाउनुको त कुनै कायदा छैन। गुरुको गोद लिएर पनि अर्को दिन मर्दछन्, फेरि गुरुले के गर्दछन्? गाउँछन् पनि सद्गुरु बिगर गत नहीं। सद्गुरुलाई छोडेर उनीहरूले फेरि गुरु भनिदिन्छन्। भक्तिमा गुरु बिना गत नै लेखिएको छ, तर थियो सद्गुरु बिना गति नहीं। गुरु त धेरै छन्, अब गुरु त आज संसारमा कति धेरै छन्। अब कुन गुरुको आज्ञा अनुसार चल्ने मानिस अल्मलिएका छन्, दोधारमा छन् हैन। तर सद्गुरु त एक हुनुहुन्छ। एक सद्गुरुले दिएको मत अर्थात् श्रीमत अनुसार नै, आज्ञा अनुसार चल्दा नै हामीलाई गति, सद्गति, मुक्ति, जीवन मुक्ति मिल्दछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले कुनै देहधारी गुरु आदि बनाउने आवश्यकता छैन। श्री बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले अब कुनै पनि शरीरधारी गुरु बनाउनेको आवश्यकता छैन। तिमीले कसैसँग पनि केही माग्नु छैन। भनिन्छ पनि माग्नुभन्दा मर्नु बेस। सबैलाई चिन्ता हुन्छ हामीले कसरी आफ्नो पैसा ट्रान्सफर गरौँ अर्को जन्मको लागि। उनीहरूले ईश्वरको लागि दान पुण्य गर्छन् भने त्यसको रिटर्न यही पुरानो सृष्टिमा अल्पकालको लागि मिल्छ। यहाँ तिम्रो ट्रान्सफर हुन्छ नयाँ दुनियाँमा र 21 जन्मको लागि तन मन धन प्रभुको अगाडि अर्पण गर्नु छ। जसरी भक्तिमा पनि आफ्नो धन सम्पत्तिलाई दान गर्दा त्यो मानिसलाई अर्को जन्ममा रिटर्नमा फेरि मिल्दछ, त्यस्तै बाबा भन्नुहुन्छ, यहाँ पनि तिमीले आफ्नो तन मन धन प्रभुको अगाडि ईश्वरको कार्यमा सफल गर, जस अनुसार 21 जन्म तिमीलाई सम्पूर्ण सुख समृद्धि मिल्दछ। सो त उहाँ आइसकेपछि मात्र अर्पण गरिन्छ नि। प्रभुलाई कसैले चिन्दैनन्, त्यसैले गुरुलाई समात्छन्। भगवानलाई त कसैले पनि चिन्न सक्दैनन्, किनकि भगवान निराकार ज्योति स्वरूप परमधाम निवासी हुनुहुन्छ। त्यसैले मानिसहरूले मानिस गुरुलाई नै दान दक्षिणा दिन्छन्, धन आदि गुरुको अगाडि अर्पण गरिदिन्छन्। वारिस छैन भने सबै गुरुलाई दिन्छन्। अब कुनै मानिसको आफ्नो बालबच्चा छैन भने आफूसँग भएको धन सम्पत्ति कुनै गुरुलाई लगेर दिन्छन्। आजकल कसैले पनि कायदा अनुसार ईश्वरको लागि दिँदैनन्। बाबाले भन्नुभयो ईश्वरको लागि निस्वार्थ भावले दिँदैनन् त गुरुलाई दान दिँदा पनि नाम सम्मानको आशा अपेक्षा राखेर दिन्छन्। बाबा सम्झाउनुहुन्छ, म गरिब निवाज हुँ, त्यसैले म आउँछु नै भारतवर्षमा, तिमीलाई आएर विश्वको मालिक बनाउँछु। डाइरेक्ट र इनडाइरेक्टमा कति फरक छ। उनीहरूले केही पनि जान्दैनन्, केवल भनिदिन्छन् हामीले ईश्वरमा अर्पण गर्छौँ। हो सबै अज्ञानता। तिमी बच्चाहरूलाई अब समझ मिलेको छ र तिमी बेसमझबाट समझदार बनेका छौ। शिव बाबा भन्नुहुन्छ, बच्चे अब तिमी समझदार बनेका छौ, सत्यतालाई जानेका छौ, सद्गुरु परमात्मा पितालाई चिनेका छौ र गुरुको आज्ञा अनुसार, सद्गुरु परमात्माको आज्ञा अनुसार कसरी आफ्नो तन मन धन सफल गर्ने यो विधिलाई पनि बुझेका छौ। तिम्रो बुद्धिमा ज्ञान छ। बाबाले त कमाल गर्नुहुन्छ। अवश्य बेहदका बाबाबाट बेहदको वर्षा नै मिल्नुपर्छ। बाबाबाट तिमीले वर्षा लिन्छौ केवल दादाद्वारा। दादाले पनि उहाँबाट वर्षा लिइरहनु भएको छ। वर्षा लिने दाता, वर्षा दिने दाता एउटै हुनुहुन्छ, उहाँलाई नै याद गर्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म यिनको धेरै जन्मको अन्त्यमा आउँछु, यिनमा प्रवेश गरेर यिनलाई पनि पावन बनाउँछु, जसबाट फेरि यिनी फरिस्ता बन्दछन्। ब्याजमा तिमीले धेरै सेवा गर्न सक्छौ। तिम्रा यी सबै ब्याजहरू अर्थसहित छन्। यो त जीवन दान दिने चित्र हो, यसको भ्यालु कसैलाई पनि थाहा छैन। बाबालाई सदैव ठूलो चिज मनपर्छ, जसलाई कसैले पनि टाढैबाट पढ्न सक्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबाबाट बेहदको वर्षा लिनको लागि डाइरेक्ट आफ्नो तन मन धन ईश्वरको अगाडि अर्पण गरेर समझदार बन्नु छ। बाबाबाट सिधै अधिकार लिनको लागि तन मन धन बाबाको अगाडि समर्पण गर, समझदार बन। आफ्नो सबै कुरा 21 जन्मको लागि ट्रान्सफर गरिदिनु छ। हामीले आफ्नो तनलाई, मनलाई र अनि धनलाई ईश्वरीय कार्यमा सफल गर्नु छ, जसकारण 21 जन्मसम्म हामीलाई सम्पूर्ण सुख र समृद्धि मिल्दछ। दोस्रो पोइन्टमा जसरी बाबाले पढाउने, सम्हाल्ने र श्रृङ्गार गर्ने सेवा गर्नुहुन्छ, त्यसरी नै बाबाले समान सेवा गर्नु छ। जीवन बन्धबाट निकालेर सबैलाई जीवन मुक्तिमा लैजानु छ। जसरी भगवानले हामी आत्माहरूलाई, हामी ब्राह्मणहरूलाई पढाउने, सम्हाल्ने, श्रृङ्गार गर्ने सेवा गर्नुहुन्छ, त्यसै गरी हामी बच्चाहरूले पनि अन्य मानव आत्माहरूको सेवा गर्नु छ। जीवन बन्धनबाट उनीहरू सबैलाई जीवन मुक्तिमा लैजानेको सेवा गर्नु छ। आजको वरदानमा ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यास मेटाउने अमृत कलशधारी भव। ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यास मेटाउने अमृत कलशधारी भव। विस्तारमा छ। अहिले धेरैजसो आत्माहरू प्रकृतिका अल्पकालका साधनहरूबाट आत्मिक शान्ति प्राप्त गर्नको लागि बनेका अल्पज्ञ स्थानहरूबाट परमात्मा मिलन मनाउने ठेकेदारहरूबाट थाकिसकेका छन्। आज संसारमा मानिसहरू यी अल्पज्ञ स्थानहरूबाट, व्यक्तिहरूबाट एकदम थाकिसकेका छन्, निराश भएका छन्। उनीहरूले सम्झन्छन् सत्य केही अरू नै छ, त्यसको प्राप्तिका प्यासी छन्। यस्ता प्यासी आत्माहरूलाई आत्मिक परिचय, परमात्मा परिचयको यथार्थ थोपाले पनि तृप्त आत्मा बनाइदिनेछ। त्यसैले ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यास मेटाइदेऊ। अमृत कलश सदा साथमै होस्। अमर बन र अमर बनाऊ। आत्मा अमर ज्योति हो। आत्मिक अवस्थामा रहेर सबै मानिसहरूलाई ज्ञान कलश धारण गरेर प्यास मेटाउने काम गर। ज्ञान कलश, अमृत कलश साथमै रहोस्। तिमी पनि अमर बन, अरूलाई पनि अमर बनाउने सेवा गर। स्लोगनमा छ, एडजस्ट हुने कलालाई लक्ष्य बनायौ भने सहजै सम्पूर्ण बन्नेछौ। एडजस्ट हुने कलालाई लक्ष्य बनायौ भने सहजै सम्पूर्ण बन्नेछौ। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। अशरीरी बन्नको लागि समेट्ने शक्ति धेरै आवश्यक छ। आफ्नो देह अभिमानको सङ्कल्पलाई, देहको दुनियाँका परिस्थितिहरूको सङ्कल्पलाई समेट्नु छ। घर जाने सङ्कल्प सिवाय अरू कुनै सङ्कल्पको विस्तार नहोस्, बस यही सङ्कल्प होस्, अब आफ्नो घर गइ नै हाले। अनुभव गर, म आत्मा यो आकाश तत्त्वभन्दा पनि पार उड्दै गइरहेको छु। यसको लागि अहिलेदेखि अकाल तख्त नसुनाउने अभ्यास बढाऊ। हैन, बाबा भन्नुहुन्छ अशरीरी बन्नको लागि समेट्नेको शक्तिको आवश्यकता छ। हर समय विस्तारलाई छोडेर सारांशतर्फ जाऊ। अब म आत्मा घर गइरहेको छु, यो अनुभवलाई वृद्धि गर्दै जाऊ। म आत्मा आकाश तत्त्वभन्दा पनि पर गइरहेको छु, यो अभ्यास आजैदेखिबाट गर। अकाल तख्त नसुनाउनेको अभ्यास बढाऊ। यसै अभ्यासले तिमी पास विद अनर हुनेछौ। मुख्य सारमा थियो, मीठे बच्चे, तिमी अहिले ईश्वरीय सेवामा छौ। तिमीले सबैलाई सुखको मार्ग बताउनु छ, छात्रवृत्ति लिने पुरुषार्थ गर्नु छ। अच्छा, ओम शान्ति।